गाइज, हाम्रो करेसाबारीमा सिबि यसरी फुलेको छ, फल पनि दिन थालिसकेको छ है।
पछि पछि त्यो बिस्कुट बोकेर म त मन दुखायो भने जे भयो सिधै हो।
ए हेर्नु, यतापट्टि फेरि खुर्सानीको
पछाडि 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 त्यो खाने
बारी छ, खुर्सानीले फल दिइरहेको छ, टोलीले खाइरहेको छ।
बाउको जस्तै मन हो भ्याट्ट
ए फुलेर हेर्नु न, ए कति खाने कति खाने, यो लास्टै फलेको छ, फुलेको छ। यो फल पनि राम्रै दिन्छ होला सायद, तरकारीको अभाव हुँदैन।
हाम्रो त हामी भर बिदा भयो भने त कुनै ठाउँ बस्यो
अब एक दुई महिना तरकारी किनेर खानु पर्दैन। ए गाइज, ए कति मजाले फलेको छ।
कुनै कि भातमा मात्रै हो र?
सिबीले तरकारी किन्न नपरे पनि धेरै फाइदा हुन्छ। यसरी मिहिनेत गर्यो भने के हुँदैन र, जे पनि फल्छ। आफ्नै करेसाबारीमा खेती गर्यो भने आफैले अर्ग्यानिक खाना खान पाइन्छ, अर्ग्यानिक तरकारीहरू खान पाइन्छ, फाइदै फाइदा छ। हेर्नु, मिहिनेत गर्नुपर्छ, खेतीले पनि साथ दिन्छ, मिहिनेतको फल मिठो हुन्छ भन्ने सिद्धान्त यहीबाट थाहा हुन्छ।
ठ्याक्कै भन्छु।
जे गरे नि मिहिनेतका साथ, इमान्दारिताका साथ काम गर्नुपर्छ।
बस्यो भने
मेरो यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण
हुन्छ नि त, गयो भने त्यो नराम्रो
कन्टेन्टहरूले मेरो टिकटक अनि युट्युबमा
यताउति मामा घरतिर त्यहाँ दुःख कुरा सुन्नु पाइन्छ।
सब्सक्राइब गर्नुहोला भन्दै